नमस्कार, बुटवल हाइलाइटमा स्वागत छ। म अम्बिका। सुरु गरौँ आजका प्रमुख हाइलाइटबाट। बुटवल उपमहानगरपालिकाले आर्थिक वर्ष 2083-84 का लागि कुल 3 अर्ब 99 करोड 22 लाख 21 हजार 200 रुपियाँको आय अनुमान सहितको बजेट वक्तव्य सार्वजनिक गरेको छ। उपमहानगरपालिकाका उपप्रमुख सावित्रा देवी अर्यालले असार 10 गते बुधबार नगरसभामा उक्त बजेट प्रस्तुत गर्नुभएको हो। समानता, स्वाभिमान र अवसर बस्न योग्य बुटवल सहर भन्ने नारालाई आत्मसात गर्दै ल्याइएको यस वर्षको बजेटमा कुल खर्चमध्ये चालुतर्फ 52% र पुँजीगततर्फ 48% रहने अनुमान गरिएको हो। प्रस्तावित बजेटको व्यय अनुमान अनुसार सामाजिक विकासतर्फ 28% र आर्थिक विकासतर्फ 12% बजेट विनियोजन गरिएको छ। बजेटको स्रोत व्यवस्थापनका लागि सङ्घीय सरकारबाट सङ्घीय समानीकरण अनुदान बापत 29 करोड 22 लाख सशर्त अनुदान, चालुतर्फ 50 करोड 25 लाख सशर्त अनुदान, पुँजीगततर्फ 7 करोड 4 लाख, विशेष अनुदान पुँजीगततर्फ 90 लाख र समपूरक अनुदान पुँजीगततर्फ 20 लाख प्राप्त हुने अनुमान रहेको छ। रासपा केन्द्रीय सदस्यको निर्वाचनका लागि साँझ 7:30 बजेबाट मतदान सुरु हुने भएको छ। प्रवक्ता मनिष झाले साँझ 7:30 बजेबाट सुरु हुने जानकारी दिनुभएको हो। गत आइतबार असार 7 गतेबाट सुरु भएको महाधिवेशन 9 गतेसम्मका लागि तय भएको थियो। यद्यपि महाधिवेशनको समय लम्बिन पुगेको छ। आज बिहान 9 बजेबाटै सुरु हुने भनिए पनि मतदान सुरु हुन सकेको थिएन। केही बेर अघि उम्मेद्वारहरूको प्रारम्भिक नामावली सार्वजनिक भएको छ। प्रवक्ता झाका अनुसार साँझ 5 बजेसम्म दाबी विरोधको समय तय भएको छ भने 6 बजे अन्तिम नामावली प्रकाशन गरिनेछ। त्यस्तै दोस्रो चरणको मतदान भने भोलि बिहान 9 बजे गर्न सकिने आकलन पार्टीको रहेको झाले जानकारी दिनुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष विष्णु पौडेलको पक्राउ गैरकानुनी भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर भएको छ। बुधबार सर्वोच्च अदालतमा पौडेलकी पत्नी दो मायाले बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्नु भएको हो। यसको सुनवाई बिहिबार हुने भएको छ। रिटमा विशेष अदालत, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, सम्पत्ति शुद्धिकरण विभाग, जिल्ला प्रहरी कार्यालय सुर्खेतलाई विपक्षी बनाइएको छ। सम्पत्ति शुद्धिकरणकै अनुसन्धानको क्रममा पूर्वपक्षका लागि थुनामा रहेका दीपक भट्टको सेयर कारोबारमा उपाध्यक्ष पौडेललाई पनि जोडेर अनुसन्धानका लागि असार 8 गते प्रहरीले पक्राउ गरेको थियो। नेपाली काङ्ग्रेसले नयाँ क्रियाशील सदस्यता विवरण कार्यलाई व्यवस्थित र प्रभावकारी बनाउन 77 जिल्लामै प्रतिनिधि पठाएको छ। महामन्त्री प्रदीप पौडेल संयोजक रहेको सदस्यता व्यवस्थापन समिति केन्द्रीय समितिको निर्णय अनुसार नयाँ क्रियाशील सदस्यता वितरणलाई व्यवस्थित गर्न जिल्लाहरूमा प्रतिनिधि खटाइएको कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले जानकारी दिनुभयो। काङ्ग्रेसले नयाँ क्रियाशील सदस्यताका लागि हालै आवेदन खोलेको थियो। अनलाइनबाट पनि आवेदन दिन सक्ने व्यवस्था मिलाइएको उक्त समितिले जनाएको छ। असार 20 गतेभित्र नयाँ क्रियाशील आवेदन दिइसक्न समय दिएको छ। तोकिएका केन्द्रीय प्रतिनिधिहरू असार 20 गतेसम्म जिल्ला जिल्लाहरूमा रहेर नयाँ क्रियाशील सदस्यता वितरण कार्यमा समन्वय, सहजीकरण र जिम्मेवारी निर्वाह गर्नेछन्। राहदानी विभागमा बढीमा एक महिनाका लागि मात्रै पासपोर्ट स्टक भएको छ। पुरानो ठेकेदार आइडी मिडियाले छापेका मध्ये करिब 60,000 पासपोर्ट मात्रै बाँकी रहेको छ। पासपोर्ट छाप्ने ठेक्का पाएको म्युल बैर र भेरी डोजले करिब 20 दिनपछि नयाँ पासपोर्ट दिने प्रतिबद्धता जनाएका छन्। गत सोमबार अख्तियारले उनीहरूमाथि भ्रष्टाचार मुद्दा दायर गरेपछि त्यो पनि अन्यल भएको छ। राहदानी विभागका महानिर्देशक र निर्देशक भ्रष्टाचार मुद्दाका कारण निलम्बित भएका छन्। विभागमा कार्यरत अरू कर्मचारीहरू पासपोर्टका बारेमा प्रतिक्रिया दिन चाहँदैनन्। परराष्ट्र मन्त्रालयका कर्मचारीहरू पनि पासपोर्टको स्टक र छपाईबारे औपचारिक रूपमा जानकारी दिन अस्वीकार गर्छन्। तर एक सहसचिवका अनुसार अहिलेको अवस्थाले बढीमा एक महिनासम्म पुग्ने पासपोर्ट मात्रै बाँकी रहेको छ। पाकिस्तान र इरानले क्षेत्रीय शान्ति संवाद र कूटनीतिमा आफ्नो दृढता व्यक्त गर्दै विभिन्न क्षेत्रमा द्विपक्षीय सहयोगलाई अझ सुदृढ पार्ने प्रतिबद्धता गरेको पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफले बुधबार बताउनु भएको छ। इरानी राष्ट्रपति मसुद पेजेस्कियनलाई विदाई गरेको केही समयपछि प्रधानमन्त्री शरीफले विज्ञप्ति जारी गर्दै आफूहरूले क्षेत्रीय स्थिरता, द्विपक्षीय सम्बन्ध र आपसी हितका विषयमा केन्द्रित रही सौहार्दपूर्ण छलफल गरेको बताएका छन्। प्रधानमन्त्री शरीफका अनुसार अमेरिका र इरानबीच इस्लामाबाद समझदारी पत्रमा हस्ताक्षरपछि स्विजरल्यान्डको बर्गेनस्टकमा भएको पहिलो चरणको प्राविधिक वार्ताको समापनपछि यो पहिलो बैठक भएको हो। दुवै पक्षले यस क्षेत्रमा शान्ति र स्थिरता प्रवर्धन गर्न आफ्नो साझा प्रतिबद्धतालाई दोहोऱ्याउँदै वार्ता र कूटनीति मार्फत बाँकी विषयको समाधानको महत्त्वलाई जोड दिएको प्रधानमन्त्री शरीफले पुष्टि गरेका छन्। शान्ति, प्रगति र समृद्धिका लागि तेहरानसँग नजिकबाट काम गर्ने प्रतिबद्धता दोहोऱ्याउँदै उनले पाकिस्तानलाई मित्र राष्ट्र, छिमेकी र मध्यस्थकर्ताका रूपमा विश्वास गरेकोमा इरानी नेतृत्वलाई धन्यवाद समेत दिएका छन्। दुवै पक्षले आपसी हितका सबै क्षेत्रमा पाकिस्तान र इरान बीचको दीर्घकालीन सम्बन्धलाई अझ सुदृढ पार्न सहयोग विस्तार गर्न सहमत भएको जनाइएको छ। फिफा विश्वकप 2026मा आजदेखि समूह चरणका अन्तिम राउन्डका खेलहरू सुरु हुँदैछन्। अन्तिम राउन्ड खेल हुँदा एउटा समूहको खेल एकैपटक सुरु हुनेछन्। पहिलो खेल समूह बी का हुने तालिकामा उल्लेख रहेको छ। भ्यानकुभरको बीसी प्लेस स्टेडियममा राति 12:45 बजे स्विजरल्यान्ड र क्यानाडा बीचको खेल हुनेछ। सोही समयमा सिएटल स्टेडियममा कतार र बोस्निया एन्ड हर्जगोभिना भिड्नेछन्। यो दुई खेलले नकआउटमा पुग्ने र विश्वकपको यात्रा सकिने टोलीहरूको टुङ्गो लाग्नेछ। उक्त समूहबाट हालसम्म कुनै पनि टोलीको नकआउट पुगिसकेका छैनन्। दुई खेलले चार टोलीको भविष्य निर्धारण गर्नेछ। समान दुई खेल खेलेका क्यानाडा र स्विजरल्यान्डले एकमा जित र एकमा बराबरी सहित समान 4 अङ्क जोडेका छन्। दुई खेल नै खेलेका कतार र बोस्निया एन्ड हर्जगोभिना एक खेल बराबरी र एक खेल हारसहित समान 1 अङ्क जोडेका छन्। क्यानाडाले कतारलाई 6-0ले पराजित गर्दा बोस्निया एन्ड हर्जगोभिनासँग 1-1 को बराबरी खेलेको थियो। कतारसँग 1-1 को बराबरी खेलेको स्विजरल्यान्ड बोस्निया एन्ड हर्जगोभिनालाई 4-1ले पराजित गरेको थियो। क्यानाडा र स्विजरल्यान्ड दुवै टोली नकआउट नजिक पुग्दा कतार र बोस्निया एन्ड हर्जगोभिनाको सम्भावना भने कमजोर रहेको छ। राति हुने क्यानाडा र स्विजरल्यान्ड बीचको खेलमा जित निकाल्ने टोली समूह विजेता बन्दै सिधै नकआउट चरणमा प्रवेश गर्नेछ। हवस् त बुटवल हाइलाइट यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।